बिहे हुन लाग्यो र
हो र, मलाई थाहा नै छैन फेरि।
बाँकी छ अझै समय।
होइन, बिहे गर्नु प्लान त होइन नि फेरि।
होइन, त्यस्तो त गर्दिनँ, किनकि अब घरमा बाँकी म मात्रै हो, अनि फेरि कान्छी छोरी पनि परेँ, त्यसरी सुटुक्क त गर्दिनँ। अब हुन त समयअनुसार के हुन्छ त्यो थाहा नै हुँदैन, अब फेरि गर्दिनँ भन्दा भन्दै होला पनि होइन, तर सकेसम्म चाहिँ म गर्दिनँ, त्यस्तो छैन प्लान।
हो, यो यति नै थियो होला सायद, योभन्दा बढी नै थियो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि त्यो बेलामा चाहिँ एकलौटी मै मात्रै थिएँ होइन, हिसाबले त्यो हिसाबले गर्दाखेरि चाहिँ। अनि सुटिङमा नि मै भ्याउँथेँ, अनि महोत्सवमा नि भ्याउँथेँ, विदेश प्रोग्राममा नि भ्याउँथेँ कि। अनि मेरो चाहिँ त्यो बेलामा चाहिँ मलाई घरमा चाहिँ के भन्नुहुन्थ्यो भने मेरो बुवा आमाले के, आज त छुट्टी लिइदेऊ न, जागिरै खा जस्तो कि, आज त छुट्टी लिइदेऊ न, कति नाच्न गइरहेको, आज त सँगै परिवार बसेर खाउँ भन्ने त्यस्तो कुराहरू हुन्थ्यो भने चाहिँ एकदम व्यस्त चाहिँ हुन्थ्यो त्यो बेला नै।
त्यही भएर त दिदीको गाडी पछाडि छौँ हामी होइन? 30 वर्ष
ओ
हजुर,
30 वर्षको मेहनतको फल हो नि त यो होइन?
मेहनतको फल एकदमै एकदमै।
एकदमै एकदमै।
भाइ मेरो फरिया भन्ने, अब हामी अझै पनि त्यो तिज आउँदाखेरि त्यो गीत बजाएर पनि नाच्छौँ क्या।
हो हो नि, हो नि,
अब हामीले पनि धेरै गीत गऱ्यौँ नि, तर त्यो गीतमा यस्तो राम्रो भाइब्स आउँछ नि, त्यो धेरै फरक छ पुरानो र
सुनको चुरै बजाऊँ न होइन?
सुनको चुरा भन्ने धेरै छ।
धेरै छ।
दिदी पनि कहिले बुढी नदेखिने, शङ्कर दाई पनि कहिले बुढी नदेखिने, यो किन यस्तो हो कि होइन? यो मेन्टेन नै हो।
मेन्टेन त केही होइन, यो एउटा गड गिफ्टेड नै हो, त्यो चाहिँ मान्नुपर्छ होइन।
तर धेरै एक्सर्साइज भनेको डान्स गर्नु पनि त एउटा एक्सर्साइज पनि त हो नि होइन?
ठुलो एक्सर्साइज हो, त्यसबाट पसिनाहरू निस्किन्छ यताउति होइन। एकदमै यो स्टोरी भन्यो भने धेरै लामो छ होइन भन्नुपर्दाखेरि, तर मैले जे जति काम गरेँ यत्रो 30 वर्षमा नाम कमाएँ एउटा होइन, दर्शकको सबैभन्दा ठुलो कुरा माया पाएँ। अब कसरी कट्यो भने दर्शकहरूले मेरो एकदम त्यो टिनेजको के त्यो भिडियोदेखि अबको यो एजसम्म देखिरहनु भएको छ।
एकदमै एकदमै।
अबको फर्दर मेरो यो सेतो के यहाँ आओस् होइन, त्यो पनि देख्न मैले गर्न पाऊँ र हजुरहरूले देख्न पाओस् भन्ने त्यो नै छ मलाई त। किनभने म यो इन्डस्ट्रीमा चाहिँ सधैँ बसिरहँ भन्ने मलाई लाग्छ कि। मलाई क्यामेरा देखेपछि मनमा यति आनन्द लाग्छ कि त्यो क्यामेराको अगाडि मैले नाच्दाखेरि त ओहो म स्वर्गै पुगे जस्तो लाग्छ मलाई, त्यस्तो हुन्छ। वर्ष त नभनौँ, अब कति 17-18 वर्ष पहिला र अहिलेको अब त्यो पिरियड त फरक त भइ नै हाल्छ होइन। तर त्यही भनेको मलाई त्यो बेला माया भनेको मैले बच्चादेखि बुढाबुढी आमाहरूबाट सबैबाट माया पाएको। थाहा छ न अहिले पनि कस्तो हेर्न मन लाग्छ भन्दा कस्तो खुसी लाग्छ। जे आउँछ आउँछ।
तर अहिले पनि त्यही जोस आउँछ नाच्नमा, आउँछ होइन?
अब मैले चाहिँ 100% दिए जस्तो लाग्छ, सायद गर्दाखेरि केही न कमी कमजोरी त हुन्छ नै होला होइन, तर मैले चाहिँ एकदम पावरफुल्ली नाचेको जस्तो चाहिँ लाग्छ मलाई। बाटुली भन्नुहुन्छ, अब सबै धेरै नाम छ मेरो, खै नामै थाहा छैन।
होइन, अब अहिले नै त्यति डराइहाल्न पर्ने छैन, अझै पनि इन्डस्ट्रीले पत्याइरहेको छ, कामहरू गरिरहेको छौँ। अझै 1-2 वर्ष त नाच्नै पर्छ होला जस्तो लाग्छ मलाई होइन। अब आफ्नो इच्छा हुन्जेलसम्म चाहिँ म नाच्छु नै। अब सकेसम्म बाहिर नजाउँ भन्ने कुरा हो, किनकि हामी त कार्यक्रमकै लागि कामकै लागि पनि त बाहिरहरू त गइरहेछौँ, सबै ठाउँहरू घुम्ने। अनि ल अब चाहिँ तिमीहरू बस्नुपर्छ है, अब चाहिँ अरूले पनि काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ भनेपछि चाहिँ अब केही अप्सनै भएन भने त सोचौँला, नभए चाहिँ सकेसम्म बाहिर नजाने
हेर्छु आफैले आफैलाई होइन, हेर्छु त्यो पहिलाको सम्झना भन्दा पनि सम्झना त सेम नै हो होइन, तर सिर्फ फरक चाहिँ अब बडीमा फरक र पहिलाको जुन क्रेज थियो अहिलेको क्रेज भन्दा पनि पहिलाको काम र अहिलेको कामको फरक त्यति मात्रै। हामी पहिला स्पोर्टमा गएदेखि बिहानदेखि बेलुकासम्म ननस्टप उभिएको उभै हो, स्पोर्टबाट कतै जाने उ गर्ने त्यो वातावरण नै हुन्न थियो कि। मेकअपकै कुरा गरौँ होइन, मेकअप कति डिफ्रेन्ट, खानाको कुरा गरौँ, खाना कति अब हात हातमै आउने रहेछ, पहिला त हामी लाइनै बसेर खानु पर्छ।
लाग्छ। म त हेरिरहेको छु कस्तो थिएँ अनि अहिले के भएको छ भने म रिकल चाहिँ एकदम गर्छु। अनि म पुरानो अहिले भर्खर रिलिज भएको गीतहरू भन्दा पनि म पुरानो गीतहरू चाहिँ मजाले हेर्छु क्या, यस्तो पनि थियो, ए हामीले यो पनि गऱ्यौँ। अब दिदीहरूकोमा त अझ धेरै नै फरक छ होइन, तर हाम्रोमा पनि हामी आउँदा आउँदै पनि धेरै कुराहरू चेन्ज भयो क्या।
धेरै।
दिदीहरूले हामीलाई पालो दिनुभएको नि त, त्यही भएर अब दिदीहरू पनि पहिला त योभन्दा बढी होला, दिदीहरूलाई झन् धेरै गाह्रो थियो होला दिदीहरूलाई, अहिले त बरु अलिक सहज भएको छ।
अघि
पहिला त दुई तिनवटा एकैचोटि हुन्थ्यो, अझ दिदीहरूको पालोमा त त्यो पनि भयो।
हो हो।
त्यति बिजी पनि नदेखाइदेऊ न मलाई, त्यस्तो केही पनि छैन। अब युएस पछि आएर कामै हुन्छ होला, अझैसम्म पनि स्योर छैन। अब मेरो स्केड्युल भनेको त युएससम्म मात्रै छ, अब त्यहाँबाट त्यति धेरै बिजी पनि नबनाइदेऊ, अब आएर थाहा हुन्छ।
त्यो हजुर चाहिँ युएस जाने मौका पाउनुभयो कि पाउनु भएन?
छैन छैन, म गएको छुइनँ।
छैन है। यति बेला हामी तिज गीतको सुटिङमा छौँ। तिज भन्ने बित्तिकै दुवैजना अत्यन्तै व्यस्त हुने मोडलहरू पनि हुनुहुन्छ, दुवैजना उत्तिकै हुनुहुन्छ नाच्नमा। अझै सिनियरको हिसाबले सम्झना बुढाथोकी दिदीको कुरै नगरौँ होइन, सम्झना बुढाथोकी पार्ट 2 पनि भनिन्छ करिश्मा ढकाललाई है, फेरि मैले धेरै सुनेको छु नि त होइन। हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you, धन्यवाद।
Thank you, धन्यवाद।
दुवैजना उत्तिकै राम्री भएर बस्नु भएको छ होइन।
राम्रै अब यो तिजको झल्को मेटाउनको लागि हो अहिलेलाई चाहिँ।
भ्याइ नभ्याइ छ है सम्झना दिदी त बरु ठिक्क गर्नुहुन्छ, तर करिश्मालाई चाहिँ भ्याइ नभ्याइ नै देखिरहेको छु मैले।
दिदीहरूले हामीलाई पालो दिनुभएको नि त, त्यही भएर अब दिदीहरू पनि पहिला त योभन्दा बढी होला दिदीहरूलाई, झन् धेरै गाह्रो थियो होला दिदीहरूलाई।
अघि
अहिले त बरु अलिक सहज भएको छ। पहिला त दुई तिनवटा एकैचोटि हुन्थ्यो, अझ दिदीहरूको पालोमा त त्यो पनि भयो।
हो हो।
हाम्रो त अझ सहज भएको छ, दिनमा एउटा मात्रै हुन्छ। अब दिदीको अगाडि के कुरा गर्नु मेरो त।
होइन, समय समय अनुसार चल्नु नै पर्छ होइन। हाम्रो बेलामा हामी चलिरहेको थियो भने अब त सधैँ एकैजनाको पालो पनि आउँदैन, बहिनीहरू पछि अर्को पनि छ होइन पाटो भनेपछि त्यही हो, सबैको समय आउँछ, त्यही अनुसारले नै चल्ने हो सबै।
हजुरलाई अझै पनि बाटोली भन्नुहुन्छ कि भन्नुहुन्न दर्शकहरूले?
बाटुली भन्नुहुन्छ, अब सबै धेरै नाम छ मेरो, खोइ नामै थाहा छैन।
तर तपाईँको ज्यान मोटाए तापनि तपाईँको स्माइलले पनि दर्शकहरूले सम्झना बुढाथोकी है हजुर भन्नुहुन्छ नि होइन?
एकदम फर्स्ट अफ अल त स्माइल र मेरो कोठीले नै हो हजुर।
कोठी।
त्यति गरेपछि सिम्पली मेकअपै नगरेर हिँड्दाखेरि पनि चिन्नुहुन्छ मलाई चाहिँ हजुर।
ओके, अब के छ करिश्मा, तपाईँलाई त बधाई दिनु छ मैले।
बिहे हुन लाग्यो र
हो र, मलाई थाहा नै छैन फेरि।
बाँकी छ अझै समय।
होइन होइन, तपाईँ युएस जाँदै हुनुहुन्छ
अनि
ए
म त बधाई दिँदा पनि डराउँछु कि। हजुर धन्यवाद।
कि सुटुक्कै बिहे गर्नु प्लान त होइन नि फेरि?
होइन होइन, त्यस्तो त गर्दिनँ, किनकि अब घरमा बाँकी म मात्रै हो, अनि फेरि कान्छी छोरी पनि परेँ, त्यसरी सुटुक्क त गर्दिनँ। अब हुन त समयअनुसार के हुन्छ त्यो थाहा नै हुँदैन, अब फेरि गर्दिनँ भन्दा भन्दै होला पनि होइन, तर सकेसम्म चाहिँ म गर्दिनँ, त्यस्तो छैन प्लान।
हो
अब एक कलाकारहरू आजभोलि चाहिँ युके अस्ट्रेलिया भन्ने बित्तिकै प्रोग्रामकै लागि जाने भन्ने हुन्छ, तर युएस भन्ने बित्तिकै चाहिँ सधैँको लागि कलाकारहरू जान लाग्नु भयो कि क्या भन्ने पनि हुन्छ। करिश्मा चाहिँ के हो, त्यहाँ कार्यक्रमकै लागि जानुहुन्छ कि होइन अब उतै बस्ने भन्ने प्लान पनि गर्नुभएको छ?
होइन, अब अहिले नै त्यति डराइहाल्न पर्ने छैन, अझै पनि इन्डस्ट्रीले पत्याइरहेको छ, कामहरू गरिरहेको छौँ। अझै एक दुई वर्ष त नाच्नै पर्छ होला जस्तो लाग्छ मलाई होइन। अब आफ्नो इच्छा हुन्जेलसम्म चाहिँ म नाच्छु नै। अब सकेसम्म बाहिर नजाउँ भन्ने कुरा हो, किनकि हामी त कार्यक्रमकै लागि कामकै लागि पनि त बाहिरहरू त गइरहेछौँ, सबै ठाउँहरू घुम्ने। अनि ल अब चाहिँ तिमीहरू बस्नुपर्छ है, अब चाहिँ अरूले पनि काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ भनेपछि चाहिँ अब केही अप्सनै भएन भने त सोचौँला, नभए चाहिँ सकेसम्म बाहिर नजाने, अब यतैतिर बसेर। अब दिदीले जस्तै दिदीले पनि एउटा आफ्नै यही इन्डस्ट्री रिलेटेड नै त हो, बुटिक छ दिदीको, दिदीले काम पनि गरिराख्नु भएको छ।
बिजनेस गर्नु।
दिदीलाई बिर्स्यौँ है भने पनि कहिले बिर्सिन सकिन्न नि त, अझै पनि कामहरू भइरहेको छ। अब यस्तै अगाडि उदाहरण हुँदा हुँदै हामीले त्यस्तो कुरा गर्नै मिल्दैन, हामी बाहिर गएर बस्नै मिल्दैन।
हो।
र अहिले पनि हामी चाहिँ तिज कार्यक्रमकै लागि युएस जाँदैछौँ। पहिलोचोटि हो, हामीले अप्लाई गर्दा गर्दै हाम्रो भिजा पनि ग्रान्टेड भइसकेको छ। अब सोधिहाल्यो भनिहाल्छु, सबैजना युएसमा रहनुहुने यदि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको स्टेटमा प्रोग्राम हुँदाखेरि चाहिँ सबैजना आएर साथ दिनुहोला। अनि यो मेरो पहिलोचोटि पनि हो, सो एक्साइटेड पनि छु, सबैजनाले सपोर्ट गरिदिनु होला।
ओके, सम्झना दी, तपाईँ यो इन्डस्ट्रीमा लाग्नु भएको 30 वर्ष भयो होइन, एकदमै भयो नि त। कहिले विदेश जाने सोचाइहरू चाहिँ तपाईँलाई आएन?
अहिलेसम्म नआएरै होला, म यहीँ नै छु होइन। तर अब मलाई एउटा कुरा, सबै कुरा तपाईँलाई भाग्यमा के लेखिदिएको छ भन्ने पनि हुन्छ जस्तो लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब मैले चाहिँ काम यहीँ गरेँ, विदेश जानुपर्छ भन्ने त्यो मलाई कहिले सोचाइ पनि आएन कि अब त्यहाँ गएर बसौँ। यदि त्यो सोचाइ आयो भए त अब सायद म त्यतै सेटल हुन्थ्यो होला। तर मलाई चाहिँ मैले काम मेरो आफ्नो काम यहीँ निरन्तरता दिइरहेँ कि त्यो भएको हिसाबले म यहीँ इस्टाब्लिस भएँ। अब त अहिले त के सोचौँ त्यो बारे त।
कहिलेकाहीँ त्यो पुरानो सम्झनालाई कतिको हेर्न मन लाग्छ युट्युबतिर?
हेर्छु आफैले आफैलाई होइन, हेर्छु त्यो पहिलाको सम्झना भन्दा पनि सम्झना त सेम नै हो होइन, तर सिर्फ फरक चाहिँ अब बडीमा फरक र पहिलाको जुन क्रेज थियो अहिलेको क्रेज भन्दा पनि पहिलाको काम र अहिलेको कामको फरक त्यति मात्रै हो।
पहिला गाह्रो कि अहिले गाह्रो सुटिङमा भन्नु त?
कुरा मैले अघि पनि कुरा गरिरहेको थिएँ, अहिले त यति सजिलो कि म आफै अब के भन्ने होइन, हामी पहिला स्पोर्टमा गएदेखि बिहानदेखि बेलुकासम्म ननस्टप उभिएको उभै हो, स्पोर्टबाट कतै जाने उ गर्ने त्यो वातावरण नै हुन्न थियो कि। मेकअपकै कुरा गरौँ होइन, मेकअप कति डिफ्रेन्ट, खानाको कुरा गरौँ, खाना कति अब हात हातमै आउने रहेछ। पहिला त हामी लाइनै बसेर खानु पर्थ्यो होइन, सबैजना सङ्गुलमै खानु पर्थ्यो, चियर भन्ने कुरा हुँदैन थियो त्यो बेलामा, एकदम रेस्पेक्ट हुन्थ्यो होइन। तर यो एकदम ल मेन डान्सरलाई चाहिँ ल चियर यताउति कलाकार त्यो भन्ने हुन्न, हामी काममै फोकस हुन्थ्यौँ। तर अहिले फेसिलिटी चाहिँ एकदम धेरै राम्रो के, चेन्ज धेरै नै चेन्ज। मलाई अहिलेको सुविधा देखेर जेलस भइरहेछ क्या।
त्यो बेला यस्तो सुविधा हुन्थ्यो भनेदेखि म कहाँ पुग्थेँ होला भन्नुहुन्छ?
होइन, कहाँ पुग्थेँ भन्दाखेरि पनि त्यो सुविधा हामीले अलि धेरै लिन पाएनौँ भन्ने कुरा। पुग्न त यहीँ नै हो, जसले जे गरे नि पुग्ने यहीँ नै हो,
तर अन्तिम डेस्टिनेसन भनेको फेरि घाटै हो होइन?
त्यही नै हो। तर भन्ने कुरा फरक त्यही हो, धेरै चेन्ज भएछ, खुसी लाग्यो यो चाहिँ एकदमै।
ओके, कहिलेकाहीँ ती पुरानो पुस्ताहरूलाई कतिको सम्झिन मन लाग्छ हजुरलाई?
सम्झिन्छु नि आफ्नो सङ्गुलको साथीहरू होइन, सँगै सहकर्मी साथीहरू, अब धेरैजना जस्तो साथीहरू त बाहिर नै हुनुहुन्छ, विदेशमै हुनुहुन्छ, अनि कोही साथीहरू त अब काम छोडी पनि सक्नुभयो। भन्नुपर्दाखेरि तैपनि कन्ट्याक्टमा चाहिँ छौँ हामी। अहिले चाहिँ माध्यम चाहिँ फेसबुक भयो, हरेक थरी भयो होइन, त्यो हिसाबले। तर सम्झिन चाहिँ सम्झिन्छु यस्तो।
धेरै याद आउँछ अरे होइन?
हजुर एकदमै आउँछ आउँछ।
अब करिश्मालाई पनि त्यो पुरानो करिश्मा सम्झाउँछु है, सेल्फीवालाको करिश्मा के। त्यो सेल्फीवाला एक हिसाबले तपाईँ लक्की मोडलको उसमा लिस्टमा पनि पर्नुहुन्छ कि होइन? सेल्फी गीतबाट एकदमै क्लिक हुनुभएको तपाईँ, त्यति बेलाको करिश्मा ढकाललाई कतिको हेर्न मन लाग्छ?
लाग्छ, म त हेरिरहेको छु कस्तो थिएँ अनि अहिले के भएको छ भने म रिकल चाहिँ एकदम गर्छु। अनि म पुरानो अहिले भर्खर रिलिज भएको गीतहरू भन्दा पनि म पुरानो गीतहरू चाहिँ मजाले हेर्छु क्या, यस्तो पनि थियो, ए हामीले यो पनि गऱ्यौँ। अब दिदीहरूकोमा त अझ धेरै नै फरक छ होइन, तर हाम्रोमा पनि हामी आउँदा आउँदै पनि धेरै कुराहरू चेन्ज भयो क्या, धेरै कुराहरू।
धेरै एकदमै एकदमै
अनि राम्रो पनि हो यो, चेन्ज हुनु पनि पर्छ।
हो
अब अहिले दिदीले भने जस्तो चेयर छ, मेकअप धेरै फरक पर्यो। अब अलिक पछि हामी जस्तो यसरी नै बसिराख्दाखेरि अलिअलि काम गर्दाखेरि हाम्रो अरू पुस्ता आउँदै गर्दाखेरि भ्यानिटी भ्यान हुन्छ होला क्या,
हुन्छ होला, हो एकदम।
एकदमै एकदमै।
त्यस्तो पनि हुन्छ होला। अब त्यतिसम्म भइसक्यो, अब राम्रोसँग इन्डस्ट्री ग्रो पनि हुँदैछ अनि हामी पनि सँगसँगै ग्रो हुँदैछौँ। अब पुरानो करिश्मा जस्तो 8-9 वर्ष अगाडिको करिश्मा फरक थिएँ, भइसक्यो।
तर तपाईँ पनि 8-9 वर्ष भइसक्यो है।
जिस्किँदा जिस्किँदै नाच्दा नाच्दै ख्यालठट्टा गर्दा गर्दै 8-9 वर्ष पुगिसक्यो।
यो 30 वर्ष कसरी कटाउनु भयो क्या यो इन्डस्ट्रीमा? Not अ जोक के यो होइन?
मैले
30 वर्ष कति कलाकारहरू त अब भनौँ न धेरै कलाकारहरू त विदेशतिरै सेटल भएर बस्नु भएको छ, कहिलेकाहीँ आउँदाखेरि एक दुईवटा गीत गर्नुहुन्छ, तर सम्झना दिदी यहीँ हुनुहुन्छ। यो 30 वर्ष भनेको त ओहो सानो भएन क्या, यो सानो वर्ष भएन के।
एकदमै यो स्टोरी भन्यो भने धेरै लामो छ होइन भन्नुपर्दाखेरि, तर मैले जे जति काम गरेँ यत्रो 30 वर्षमा नाम कमाएँ एउटा होइन, दर्शकको सबैभन्दा ठुलो कुरा माया पाएँ।
एकदमै
अब कसरी कट्यो भने दर्शकहरूले मेरो एकदम त्यो टिनेजको के त्यो भिडियोदेखि अबको यो एजसम्म देखिरहनु भएको छ।
एकदमै एकदमै।
अबको फर्दर मेरो यो सेतो के यहाँ आओस् होइन, त्यो पनि देख्न मैले गर्न पाऊँ र हजुरहरूले देख्न पाओस् भन्ने त्यो नै छ मलाई त। किनभने म यो इन्डस्ट्रीमा चाहिँ सधैँ बसिरहँ भन्ने मलाई लाग्छ कि। आज पनि मैले अब भनौँ न क्यामेरा, मलाई क्यामेरा देखेपछि मनमा यति आनन्द लाग्छ कि त्यो क्यामेराको अगाडि मैले नाच्दाखेरि त ओहो म स्वर्गै पुगे जस्तो लाग्छ मलाई, त्यस्तो हुन्छ।
ओके, अब त्यति बेला सम्झना दिदीको भिडियो होइन आउने बित्तिकै त्यति बेला शङ्कर दाई र तपाईँ भन्ने बित्तिकै ओहो कुरै नगरौँ न होइन, स्क्रिनमा हेर्नको लागि वृद्ध भएको बुवा आमा अथवा टिनेजको होइन जोसुकैले पनि एकदमै यो जोडी भन्ने बित्तिकै अत्यन्तै रुचाउने कि हेर्न भए बाटुली यसरी हो नाच्ने, सुनको चुरा औँठी नि सुनकै छ। त्यति बेलाको सम्झना र अहिलेको सम्झना कति डिफ्रेन्स छ कि होइन?
धेरै डिफ्रेन्स छ।
ओहो
त्यो भने नि त्यो बेला
कति वर्ष हुनुहुन्थ्यो त्यो?
वर्ष त नभनौँ, अब कति 17-18 वर्ष पहिला र अहिलेको अब त्यो पिरियड त फरक त भइ नै हाल्छ होइन। तर त्यही भनेको मलाई त्यो बेला माया भनेको मैले बच्चादेखि बुढाबुढी आमाहरूबाट सबैबाट माया पाएको थिएँ कि। अहिले पनि मलाई अब भनौँ न हामी सङ्गोलकै साथीहरू अथवा मभन्दा अलि एज भएको उसहरूले भेट्दाखेरि भन्नुहुन्छ नाच न अहिले पनि कस्तो हेर्न मन लाग्छ भन्दा कस्तो खुसी लाग्छ। जे आउँछ आउँछ।
तर अहिले पनि त्यही जोस आउँछ नाच्नमा? आउँछ होइन?
अब मैले चाहिँ 100% दिए जस्तो लाग्छ, सायद गर्दाखेरि केही न कमी कमजोरी त हुन्छ नै होला होइन, तर मैले चाहिँ एकदम पावरफुल्ली नाचेको जस्तो चाहिँ लाग्छ मलाई।
त्यति बेला प्रोग्रामतिर कतिको व्यस्तता रहन्थ्यो सम्झना दिदीको, भनौँ न देश विदेशतिर कतिको एक छत्र रूपमा कतिको खोज्नुहुन्थ्यो दर्शकहरूले तपाईँलाई?
त्यो बेलामा त यो यति नै थियो होला, सायद योभन्दा बढी नै थियो कि जस्तो पनि लाग्छ।
यतिको थियो?
किन भन्दाखेरि त्यो बेलामा चाहिँ एकलौटी मै मात्रै थिएँ होइन, हिसाबले त्यो हिसाबले गर्दाखेरि चाहिँ। अनि सुटिङमा नि मै भ्याउँथेँ, अनि महोत्सवमा नि भ्याउँथेँ, विदेश प्रोग्राममा नि भ्याउँथेँ कि। अनि मेरो चाहिँ त्यो बेलामा चाहिँ मलाई घरमा चाहिँ के भन्नुहुन्थ्यो भने मेरो बुवा आमाले के, आज त छुट्टी लिइदेऊ न, जागिरै खा जस्तो कि, आज त छुट्टी लिइदेऊ न, कति नाच्न गइरहेको, आज त सँगै परिवार बसेर खाउँ भन्ने त्यस्तो कुराहरू हुन्थ्यो भने चाहिँ एकदम व्यस्त चाहिँ हुन्थ्यो त्यो बेला नै।
त्यही भएर त दिदीको गाडी पछाडि छौँ हामी होइन? 30 वर्ष
हो।
हजुर।
30 वर्षको मेहनतको फल हो नि त यो होइन?
मेहनतको फल एकदमै एकदमै।
एकदमै एकदमै। करिश्माले चाहिँ कहिलेकाहीँ घरमा टाइम दिन नपाउँदा फ्यामिली रिसाउनु हुन्न? तपाईँ पनि त एकदमै व्यस्त हुनुहुन्छ, म्युजिक भिडियो विदेशतिर त्यत्तिकै भ्याइ नभ्याइ छ, प्रोग्रामतिर त्यत्तिकै हुनुहुन्छ तपाईँ, कहिलेकाहीँ त रेस्ट पनि लिनुपर्छ क्या होइन?
होइन, त्यस्तो धेरै नै पनि व्यस्त त होइन, तर ठिक्क अब म फेरि यस्तो छु क्या, काम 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 मात्रै भन्दिनँ। फेरि हाम्रो चाहिँ फ्यामिली अलिक रमाइलो खालको छ, अनि
एकदमै एकदमै
हो।
चाडबाड अथवा थोरैजना हुँदा पनि ग्यादरिङ गरिहाल्न पर्छ, बसिहाल्न पर्छ, अझ सानो बुवाहरू हुँदा गीत सुनिहाल्न पर्छ, त्यतातिर पनि रमाउँछु म। अनि अब काम पनि अब ठिक्क आएको जति त नछोडौँ भन्ने पनि लाग्छ, किनकि सधैँ समय एउटै रहँदैन, अनि सधैँ हामीसँग त्यो कामहरू पनि आइराख्दैन।
एकदमै एकदमै।
त्यही भएर हुन्जेलसम्म चाहिँ आफ्नो कामप्रति चाहिँ एकदमै रेस्पेक्ट गर्नुपर्छ, कामलाई एकदमै रेस्पेक्ट गर्नुपर्छ। त्यही भएर सकेसम्म त नछुटोस् भन्ने लाग्छ, तर खाली बस्दा चाहिँ अब फ्यामिलीलाई टाइम दिने त भइ नै हाल्छ।
यहाँ दुवैजना नाच्नकै लागि जन्मिनु भएको रहेछ भनौँ न होइन?
तर अहिले मैले देख्दाखेरि चाहिँ कि जुन मेरो पछिको पुस्ता भनौँ अथवा बहिनीहरूलाई देख्दाखेरि पहिला चाहिँ मलाई के लाग्थ्यो भने होइन म मात्रै नाच्छु कि क्या हो जस्तो लाग्थ्यो होइन, एकलौटी भएर नि होला। तर अहिले देख्छु अहिले एक सा एक कलाकार ल मैले अहिले भन्नु उहाँहरू त इस्टाब्लिस भइसक्नुभयो, अहिले आउने के त्यो टिकटकमा नयाँ पिँढीहरू बच्चा के मैले बच्चाहरूको पनि देख्छु यति राम्रो नाच्ने भनेपछि हामीमा कति परिवर्तन भइरहेछ कि। हामीले यसरी बाहिर विदेश मात्रै हेर्छौँ, विदेशको ओहो यस्तो बच्चा हाम्रो नेपालमा पनि छ रहेछ कि धेरै।
एकदम
अहिले चाहिँ मैले भने नि हाम्रो अहिले यहाँ चलेको कलाकार त नम्बर वानै हो नि, तर अब नयाँ आउने पनि नम्बर वानै भएर आउँछन् कि।
एकदमै
हो।
एकदमै एकदमै। ओके, अब जस्तो त्यति बेला सिडी, भिसिडी, क्यासेट, डेक र एफएमको जमाना थियो नि त होइन?
हो नि,
तपाईँले कतिको कलेक्ट गरेर राख्नु भएको छ आफ्नो त्यो मेमोरीहरू?
मसँग छ नि सुपारी चाम्रोको त्यो पेपर हुन्छ नि सिडीको कभर, त्यो अहिलेसम्म छ मसँग।
कभर
मेरो गङ्गाजीको पानीको धेरैको छ मसँग।
ख्याल गरेँ।
पहिला सिडीहरूको त्यो जमानाको मैले अहिलेसम्म राखिरहेको छु, त्यो छ।
तर तपाईँलाई लाग्छ कि लाग्दैन दर्शकहरूले जे भए पनि पुरानै पुस्तालाई खोज्नु हुँदो रहेछ भन्ने लाग्छ? पुरानै गीतहरू बजेर आउँछ अहिले, जस्तो पहिला एफएम थियो, अहिले युट्युब छ, अब अहिले टिकटक छ होइन?
हजुर हजुर।
त्यो टिकटक हेरिरहँदा नि कहिलेकाहीँ त्यो पुरानै सम्झना स्क्रोल गर्दा आइरहेको हुन्छ नि त, ओहो भन्ने त लाग्छ नि होइन?
हजुर हजुर, होइन गरी नै रहनुहुन्छ होला। किन भन्दाखेरि मैले भने मेरो पछिल्लो मेरो पिँढीको साथी त भइ नै हाल्यो होइन, त्यो बाहेक अरू दर्शकहरूलाई उ गर्दाखेरि पहिलाकै गीतै राम्रो है भन्ने चाहिँ त्यो उहाँहरूबाट पनि त्यो कुरा सुन्छु कि फेरि दिदीहरूले नाच्ने गीत त कहाँ कहाँ भनेपछि त त्यो अहिलेसम्म नि मन पराइरहेको हो नि त नि। पहिलाको चाहिँ के थियो भने क्याची थियो कि
एकदमै एकदम।
हो।
हरेकले मन पराउने, हरेक बच्चादेखि बुढादेखि सबैले मन पराउने भयो। अनि उहाँहरूलाई त मनपर्छ भनेपछि त अब कुरै छोडिदिनु।
करिश्मालाई पनि पुरै नै मनपर्छ।
राम्रो लाग्छ। अब म दिदीको त्यो हाई मेरो फरिया भन्ने, अब हामी अझै पनि त्यो तिज आउँदाखेरि त्यो गीत बजाएर पनि नाच्छौँ क्या।
हो हो नि, हो नि,
अब हामीले पनि धेरै गीत गऱ्यौँ नि, तर त्यो गीतमा यस्तो राम्रो भाइब्स आउँछ नि, त्यो धेरै फरक छ पुरानो र
सुनको चुरै बजाऊँ न होइन।
सुनको चुरा भन्ने धेरै छ, त्यही त नि।
धेरै छ, धेरै छ। अनि एकदमै त्यो भाइब्स आउँछ, नाच्न मजा लाग्छ। अब जस्तो दिदीहरूलाई फलो गरेर पनि होला त्यो मनपर्छ।
तर उमेरको हिसाबले पनि त सम्झना दिदी पनि कहिले बुढी नदेखिने, शङ्कर दाई पनि कहिले बुढी नदेखिने, यो किन यस्तो हो कि होइन? यो मेन्टेन नै हो।
मेन्टेन त केही होइन, यो एउटा गड गिफ्टेड नै हो, त्यो चाहिँ मान्नुपर्छ होइन।
हो।
तर धेरै एक्सर्साइज भनेको डान्स गर्नु पनि त एउटा एक्सर्साइज पनि त हो नि होइन?
ठुलो एक्सर्साइज हो, त्यसबाट पसिनाहरू निस्किन्छ यताउति होइन। एक्सर्साइज त एकदम राम्रो हो, तर अब यो शारीरिक बनावट, यो फेसलाई यो चामहरू नि अब यो मान्छेहरूले धेरै बनाउने पनि छन् अहिले चाहिँ होइन। तर मेरो स्पेसल्ली कुरा गर्दाखेरि चाहिँ म त्यस्तो पार्लर जाने एकदमै त्यो चाहिँ म गर्दिनँ, तर मलाई भगवान्ले जे दिनुभएको छ राम्रो दिनुभएको छ, त्यति हो।
ओके, अब युएस पछाडि कता जाने तपाईँ, के छ प्लान?
त्यति बिजी पनि नदेखाइदेऊ न मलाई, त्यस्तो केही पनि छैन। अब युएस पछि आएर कामै हुन्छ होला, अझैसम्म पनि स्योर छैन। अब मेरो स्केड्युल भनेको त युएससम्म मात्रै छ, अब त्यहाँबाट त्यति धेरै बिजी पनि नबनाइदेऊ, अब आएर थाहा हुन्छ।
त्यो हजुर चाहिँ युएस जाने मौका पाउनुभयो कि पाउनु भएन?
छैन छैन, म गएको छुइनँ, छैन।
छैन है। लकी हो नि।
एकदम लकी युएस जाने हो।
कतिवटा देश घुम्नुभयो सम्झना दिदी चाहिँ लगभग?
मैले भनौँ न युएस जान पाएको छुइनँ, लगभग अरू देश चाहिँ घुमिसकेँ मैले। हजुर, त्यो बेलामा यस्तो फेरि हामी जाने बेलामा मिडिया थिएन होइन, न फेसबुक थियो।
अब थिएन थिएन
हो।
हामी गयौँ, प्रोग्राम देखायौँ, आयौँ, फर्क्यौँ, त्यसपछि महोत्सव गयौँ, सिद्धियो कि। अब अहिले जाने मान्छेहरूको चाहिँ के भयो भने मिडिया ठुलो छ नि त, त्यो प्लेटफर्म ठुलो भएर सबै कुरा थाहा हुने भयो। अब म पनि लगभग अलिअलि त गएको छु। त्यस्तै।
एकदमै। अब यो तिज आउने भन्ने बित्तिकै सम्झना दिदी चाहिँ नछुट्ने कि होइन, देखि नै राख्ने कि।
हजुर,
अघि जस्तो भन्नुभयो नि हजुरले, म यो इन्डस्ट्रीमा चाहिँ रहिरहन चाहन्छु भन्नुभयो नि, तिज आउने बित्तिकै होइन है सम्झना दिदीलाई पनि देखाउनै पर्छ भन्ने एउटा माग त छुट्टै छ होइन, कतिको खुसी लाग्छ दि?
हो हो हो। मैले भने नि यो तिज त मेरै लागि हो जस्तो लाग्छ। मैले भने एकदमै कुनै साल पनि अहिलेसम्म कुनै साल ब्रेक भएको छैन ल मेरो। मैले तिज आएको बेलामा 4वटा 5वटा डिन्टा अथवा एउटा भए नि गरेकै छु, क्यामेरा फेस गरेकै छु र हाम्रो भनौँ न बहिनीहरूलाई भेट गर्न पाएकै छु कि तिजको बेला चाहिँ, अरू बेला नपाए पनि यो चाहिँ एकदम खुसी लाग्छ। त्यही भएर तिज चाहिँ मेरै लागि हो कि जस्तो लाग्छ।
अब तपाईँले त विशेष गरेर करिश्मा मात्रै नभएर डिम्पलवाली भनेर पनि चिन्नुहुन्छ है दर्शकहरूले। स्टेजतिर हिँड्दाखेरि चाहिँ कतिको पाउनुहुन्छ, डिम्पलले कतिको चिन्नु भएको त्यस्तो अडियन्सहरू पाउनु भएको छ?
यस्तो हुन्छ, मलाई चाहिँ खासै चिन्नु चाहिँ हुँदैन भन्नाले यत्तिकै हिँड्दा मलाई चिन्नुहुन्न क्या, म मेकअपै गरेर बस्दा पनि मलाई चिन्नु हुँदैन। अनि गऱ्यो भने बल्ल हो रहेछ।
डिम्पलले
अघिकै कुरा जस्तो यहीँ हाम्रो ल्याबको दाई, एउटा दाई आउनुभयो अनि सुई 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 आउनुभयो, यहीँ गर्नु त, यहीँ गर्नु त, अनि म त के लागेछ क्या मेरो दाँतमा भनेर यहीँ गरेको, ए हो त रहेछ नि अरे के, ए हो त रहेछ नि, तपाईँ किन अर्कै अर्कै देखिनुहुन्छ, जहिले म जहिले यहाँ देख्दाखेरि अर्कै देख्छु, अनि तपाईँले सधैँ मेरो दाँत हेरेर चिन्नुहुन्छ भनेको, अँ दाँत हेर्छु अनि बल्ल चिन्छु तपाईँ हो भनेर भन्नुहुन्छ क्या। कतिले चाहिँ दाँत अनि कतिले चाहिँ हाँसेपछि मात्रै ए यही रहेछ भन्ने हुन्छ।
हो।
त्यही भएर मलाई सजिलो पनि छ, म त यत्तिकै मास्क साक्स नलगाइकन म आफ्नो लाइफ चाहिँ जस्तै यो काम गर्ने फरक भयो होइन, प्रोफेसनल लाइफ फरक भयो, पर्सनल पनि आनन्दले हिँड्न अनि जे मन लाग्यो त्यो पाइन्छ क्या।
खुल्ला रूपले के होइन,
अनि त्यो कुनै पनि कसैले मलाई केही देखा त्यस्तो भन्नै पर्दैन क्या, म कामबाट बाहिर छु, म आफ्नो लाइफमा छु, हिँड्न मजाले हिँड्ने खाने जता पनि ट्याक्क रमाइलो लाग्छ।
चिल हो कि मान्छे त होइन।
चिल हो, बिन्दास।
तर एक हिसाबले त सम्झना दिदी पनि बहुत चिल गर्ने मान्छे हो है भनौँ न।
दिदीहरूको पनि एउटा ग्रुप छ
पछिल्लो
एकदमै
क्या,
होइन
एकदमै हो
हामी
पछिल्लो समयमा चाहिँ यस्तो भइरहेछ कि म बहिनीहरूसँग रमाइरहेको छु कि एकदमै।
हो एकदमै ग्रुप
हाम्रो एउटा ग्रुप छ होइन, त्यो ग्रुपमा चाहिँ एकदम भनौँ न महिनाको एकचोटि चाहिँ भेट्नै पर्यो उहाँहरूलाई।
इन्जोय।
किन भन्दाखेरि एउटा लेडिज दुःख सुख पनि बाँड्ने अनि हुन्छ नि एक महिनाभरि कति कुराहरू हुन्छ, कुरा नि त काट्नु पऱ्यो नि त जस्तो लाग्थ्यो होइन।
ओहो
एकलौटी भएर नि होला, तर अहिले देख्छु अहिले एक कलाकार ल मैले अहिले भन्नु उहाँहरू त इस्टाब्लिस भइसक्नुभयो, अहिले आउने के त्यो टिकटकमा नयाँ पिँढीहरू बच्चा के, मैले बच्चाहरूको पनि देख्छु यति राम्रो नाच्ने भनेपछि हामीमा कति परिवर्तन भइरहेछ कि। हामीले यसरी बाहिर विदेश मात्रै हेर्छौँ, विदेशको ओहो यस्तो बच्चा हाम्रो नेपालमा पनि छ रहेछ कि धेरै।
छ छ।
अहिले चाहिँ मैले भने नि हाम्रो अहिले यहाँ चलेको कलाकार त नम्बर वानै हो नि, तर अब नयाँ आउने पनि नम्बर वानै भएर आउँछन् कि।
एकदमै
हो हो
एकदमै एकदमै। ओके, अब जस्तो त्यति बेला सिडी, भिसिडी, क्यासेट, डेक र एफएमको जमाना थियो नि त होइन?
हो नि,
तपाईँले कतिको कलेक्ट गरेर राख्नु भएको छ आफ्नो त्यो मेमोरीहरू?
मसँग छ नि सुपारी चाम्रो त्यो पेपर हुन्छ नि सिडीको कभर, त्यो अहिलेसम्म छ मसँग।
कभर
मेरो गङ्गाजीको पानीको धेरैको छ मसँग।
ख्याल गरेँ।
पहिला सिडीहरूको त्यो जमानाको मैले अहिलेसम्म राखिरहेको छु, त्यो छ।
तर तपाईँलाई लाग्छ कि लाग्दैन दर्शकहरूले जे भए पनि पुरानै पुस्तालाई खोज्नु हुँदो रहेछ भन्ने लाग्छ? पुरानै गीतहरू बजेर हुन्छ अहिले, जस्तो पहिला एफएम थियो, अहिले युट्युब छ, अब अहिले टिकटक छ होइन?
हजुर हजुर,
त्यो टिकटक हेरिरहँदा नि कहिलेकाहीँ त्यो पुरानै सम्झना स्क्रोल गर्दा आइरहेको हुन्छ नि त, ओहो भन्ने त लाग्छ नि होइन?
हजुर हजुर, होइन गरी नै रहनुहुन्छ होला। किन भन्दाखेरि मैले भने मेरो पछिल्लो मेरो पिँढीको साथी त भइ नै हाल्यो होइन, त्यो बाहेक अरू दर्शकहरूलाई उ गर्दाखेरि पहिलाकै गीतै राम्रो है भन्ने चाहिँ त्यो उहाँहरूबाट पनि त्यो कुरा सुन्छु कि फेरि दिदीहरूले नाच्ने गीत त कहाँ कहाँ भनेपछि त त्यो अहिलेसम्म नि मन पराइरहेको हो नि त नि। पहिलाको चाहिँ के थियो भने क्याची थियो कि
एकदमै
हो हो।
हरेकले मन पराउने, हरेक बच्चादेखि बुढादेखि सबैले मन पराउने भयो। अनि उहाँहरूलाई त मनपर्छ भनेपछि त अब कुरै छोडिदिनु।
करिश्मालाई पनि पुरानै मनपर्छ।
राम्रो लाग्छ। अब म दिदीको त्यो हाई मेरो फरिया भन्ने, अब हामी अझै पनि त्यो तिज आउँदाखेरि त्यो गीत बजाएर पनि नाच्छौँ क्या।
हो हो नि, हो नि,
अब हामीले पनि धेरै गीत गऱ्यौँ नि, तर त्यो गीतमा यस्तो राम्रो भाइब्स आउँछ नि, त्यो धेरै फरक छ पुरानो र
सुनको चुरै बजाऊँ न होइन?
सुनको चुरा भने धेरै छ, त्यही त नि।
धेरै छ, धेरै छ। अनि एकदमै त्यो भाइब्स आउँछ, नाच्न मजा लाग्छ। अब जस्तो दिदीहरूलाई फलो गरेर पनि होला त्यो मनपर्छ।
तर उमेरको हिसाबले पनि त सम्झना दिदी पनि कहिले बुढी नदेखिने, शङ्कर दाई पनि कहिले बुढी नदेखिने, यो किन यस्तो हो कि होइन? यो मेन्टेन नै हो।
मेन्टेन त केही होइन, यो एउटा गड गिफ्टेड नै हो, त्यो चाहिँ मान्नुपर्छ होइन।
हो।
तर धेरै एक्सर्साइज भनेको डान्स गर्नु पनि त एउटा एक्सर्साइज पनि त हो नि होइन?
ठुलो एक्सर्साइज हो, त्यसबाट पसिनाहरू निस्किन्छ यताउति होइन। एक्सर्साइज त एकदम राम्रो हो, तर अब यो शारीरिक बनावट, यो फेसलाई यो चामहरू नि अब यो मान्छेहरूले धेरै बनाउने पनि छन् अहिले चाहिँ होइन। तर मेरो स्पेसल्ली कुरा गर्दाखेरि चाहिँ म त्यस्तो पार्लर जाने एकदमै त्यो चाहिँ म गर्दिनँ, तर मलाई भगवान्ले जे दिनुभएको छ राम्रो दिनुभएको छ, त्यति हो।
ओके, अब युएस पछाडि कता जाने तपाईँ, के छ प्लान?
त्यति बिजी पनि नदेखाइदेऊ न मलाई, त्यस्तो केही पनि छैन। अब युएस पछि आएर कामै हुन्छ होला, अझैसम्म पनि स्योर छैन। अब मेरो स्केड्युल भनेको त युएससम्म मात्रै छ, अब त्यहाँबाट त्यति धेरै बिजी पनि नबनाइदेऊ, अब आएर थाहा हुन्छ।
त्यो हजुर चाहिँ युएस जाने मौका पाउनुभयो कि पाउनु भएन?
छैन छैन, म गएको छुइनँ, छैन।
छैन है। लकी हो नि।
एकदम लकी युएस जाने हो।
कतिवटा देश घुम्नुभयो सम्झना दिदी चाहिँ लगभग?
मैले भनौँ न युएस जान पाएको छुइनँ, लगभग अरू देश चाहिँ घुमिसकेँ मैले। हजुर, त्यो बेलामा यस्तो फेरि हामी जाने बेलामा मिडिया थिएन होइन, न फेसबुक थियो।
अब थिएन
हो।
हामी गयौँ, प्रोग्राम देखायौँ, आयौँ, फर्क्यौँ, त्यसपछि महोत्सव गयौँ, सिद्धियो कि। अब अहिले जाने मान्छेहरूको चाहिँ के भयो भने मिडिया ठुलो छ नि त, त्यो प्लेटफर्म ठुलो भएर सबै कुरा थाहा हुने भयो। अब म पनि लगभग अलिअलि त गएको छु। त्यस्तै।
एकदमै। अब यो तिज आउने भन्ने बित्तिकै सम्झना दिदी चाहिँ नछुट्ने कि होइन, देखि नै राख्ने कि।
हजुर,
अघि जस्तो भन्नुभयो नि हजुरले, म यो इन्डस्ट्रीमा चाहिँ रहिरहन चाहन्छु भन्नुभयो नि, तिज आउने बित्तिकै होइन है सम्झना दिदीलाई पनि देखाउनै पर्छ भन्ने एउटा माग त छुट्टै छ होइन?
हो हो हो, मैले भने नि यो तिज त मेरै लागि हो जस्तो लाग्छ।
कतिको खुसी लाग्छ दि?
मैले भने एकदमै कुनै साल पनि अहिलेसम्म कुनै साल ब्रेक भएको छैन ल मेरो। मैले तिज आएको बेलामा 4वटा 5वटा डिन्टा अथवा एउटा भए नि गरेकै छु, क्यामेरा फेस गरेकै छु। र हाम्रो भनौँ न बहिनीहरूलाई भेट गर्न पाएकै छु कि तिजको बेला चाहिँ, अरू बेला नपाए पनि यो चाहिँ एकदम खुसी लाग्छ। त्यही भएर तिज चाहिँ मेरै लागि हो कि जस्तो लाग्छ।
अब तपाईँले त विशेष गरेर करिश्मा मात्रै नभएर डिम्पलवाली भनेर पनि चिन्नुहुन्छ है दर्शकहरूले। स्टेजतिर हिँड्दाखेरि चाहिँ कतिको पाउनुहुन्छ, डिम्पलले कतिको चिन्नु भएको त्यस्तो अडियन्सहरू पाउनु भएको छ?
यस्तो हुन्छ, मलाई चाहिँ खासै चिन्नु चाहिँ हुँदैन भन्नाले यत्तिकै हिँड्दा मलाई चिन्नुहुन्न क्या, म मेकअपै गरेर बस्दा पनि मलाई चिन्नु हुँदैन। अनि गऱ्यो भने बल्ल हो रहेछ।
डिम्पलले
अघिकै कुरा जस्तो यहीँ हाम्रो ल्याबको दाई, एउटा दाई आउनुभयो, अनि सुई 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 आउनुभयो, यहीँ गर्नु त, यहीँ गर्नु त, अनि म त के लागेछ क्या मेरो दाँतमा भनेर यहीँ गरेको, ए हो त रहेछ नि अरे के।
ए हो त रहेछ नि, तपाईँ किन अर्कै अर्कै देखिनुहुन्छ, जहिले म जहिले यहाँ देख्दाखेरि अर्कै देख्छु, अनि तपाईँले सधैँ मेरो दाँत हेरेर चिन्नुहुन्छ भनेको, अँ दाँत हेर्छु अनि बल्ल चिन्छु तपाईँ हो भनेर भन्नुहुन्छ क्या। कतिले चाहिँ दाँत अनि कतिले चाहिँ हाँसेपछि मात्रै ए यही रहेछ भन्ने हुन्छ।
हो।
त्यही भएर मलाई सजिलो पनि छ, म त यत्तिकै मास्क साक्स नलगाइकन म आफ्नो लाइफ चाहिँ जस्तै यो काम गर्ने फरक भयो होइन, प्रोफेसनल लाइफ फरक भयो, पर्सनल पनि आनन्दले हिँड्न अनि जे मन लाग्यो त्यो पाइन्छ क्या।
खुल्ला रूपले के होइन,
अनि त्यो कुनै पनि कसैले मलाई केही देखा त्यस्तो भन्नै पर्दैन क्या, म कामबाट बाहिर छु, म आफ्नो लाइफमा छु, हिँड्न मजाले हिँड्ने खाने जता पनि ट्याक्क रमाइलो लाग्छ।
चिल हो कि मान्छे त होइन।
चिल हो, बिन्दास।
तर एक हिसाबले त सम्झना दिदी पनि बहुत चिल गर्ने मान्छे हो है भनौँ न।
दिदीहरूको पनि एउटा ग्रुप छ
पछिल्लो
एकदमै
क्या,
होइन
एकदमै हो
हामी
पछिल्लो समयमा चाहिँ यस्तो भइरहेछ कि म बहिनीहरूसँग रमाइरहेको छु कि एकदमै।
हो एकदमै एकदमै ग्रुप
हाम्रो एउटा ग्रुप छ होइन, त्यो ग्रुपमा चाहिँ एकदम भनौँ न महिनाको एकचोटि चाहिँ भेट्नै पर्यो उहाँहरूलाई।
इन्जोय।
किन भन्दाखेरि एउटा लेडिज दुःख सुख पनि बाँड्ने, अनि हुन्छ नि एक महिनाभरि कति कुराहरू हुन्छ, कुरा नि त काट्नु पर्यो नि त।
ओहो।